सरकारले बजेटको प्रभावकारी कार्यान्वयन गर्ने दावी गर्दै आइरहेको छ, तर लक्ष्य अनुसारको राजस्व सङ्कलन भने हुन सकिरहेको छैन। चालु आर्थिक वर्ष 2081-82मा 12 खर्ब 60 अर्ब 30 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन हुने हो भने आर्थिक वर्षको सुरुवाती महिना साउनमा 1 खर्ब 20 अर्ब 51 करोड राजस्व सङ्कलन हुनुपर्ने हो, तर सरकारले आफ्नो लक्ष्यभन्दा 25 अर्ब 77 करोड 31 लाख रुपियाँ कम 94 अर्ब 74 करोड मात्रै राजस्व सङ्कलन गरेको छ। वार्षिक 5 खर्ब 82 अर्ब 67 करोड राजस्व सङ्कलनको लक्ष्य बोकेको भन्सार विभागले आफ्नो लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेन। भन्सार विभागले आयात कम हुँदा आफ्नो लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेको दावी गरेको छ।
जुन वस्तुहरूको लागि निकासी पैठारीको लागि गर्नुपर्ने बन्दोबस्त र माग गर्नुपर्ने, एलसी खोल्नुपर्ने जस्ता कुराहरू चाहिँ यो महिनामा कमै हुने र हामीले लक्ष्य पनि त्यही अनुसार कमै राखेका हुन्छौँ र त्यही अनुसारको असुली पनि विगत वर्षहरूको अनुभवलाई मध्यनजर राखेर राखेका थियौँ। यस वर्ष थोरै बढाएको हो लक्ष्य, तैपनि हामी चाहिँ लक्ष्य पुरा गर्न चाहिँ सकेका छैनौँ।
सरकारले बजेटको प्रभावकारी कार्यान्वयनमा लैजाने हो भने लक्ष्य अनुसारको राजस्व सङ्कलन हुनुपर्छ, तर बजेटको आकार बढाउनकै लागि राजस्व सङ्कलनको लक्ष्य बढी राखिँदा सरकारको आय व्ययको हिसाब खाता बिग्रिँदै गएको अर्थतन्त्रका जानकारहरूको विश्लेषण छ। शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन अर्थ मन्त्रालयले सुधारका प्रयास गरिरहेको छ, तर सरकार आफैले तय गरेको कार्ययोजना अनुसार काम गर्न भने सकिरहेको छैन। वार्षिक 3 खर्बभन्दा बढी सार्वजनिक ऋणको दायित्व बोकेको सरकारले साउनमा मात्रै 19 अर्ब 29 करोड भुक्तानी गरेको छ। एकातिर सरकारले वर्षैपिच्छे सार्वजनिक ऋणको मार परिरहेको छ भने राजस्व सङ्कलनको दायरा बढाउन नसक्दा अर्थतन्त्रमा गम्भीर सङ्कट आउन सक्ने अर्थविदहरूको विश्लेषण छ।
2 वर्ष लामो सुस्त अवधि पार गरेर हामी चाहिँ अहिले अलिकति माथि उक्लिने बाटोमा छौँ। त्यस दिशामा नीतिहरू चाहिँ निर्देशित छ। त्यो चाहिँ गलत अभ्यास हो। त्यो अभ्यास चाहिँ सरकारले सजाउनै पर्ने हुन्छ। त्यो गलत काम छ, त्यो सही काम चाहिँ होइन। यो कुरा सरकारलाई थाहा नभएको पनि होइन।
सरकारले विगतको तुलनामा पुँजीगत खर्च बढाएको भए पनि आफ्नो लक्ष्य अनुसारको आम्दानी गर्न सकिरहेको छैन। आम्दानी र खर्चको हिसाबले साउन मसान्तसम्म 56 अर्ब 75 करोड सरकारी वित्त बचतमा देखिएको छ। विगतमा लक्ष्य अनुसारको राजस्व नउठेको भन्दै बजेटको पूर्ण कार्यान्वयन गर्न नसकेको सरकारले यसपटक पनि त्यस्तै नियति भोग्ने देखिएको छ।